नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा केही न केही कुराको हल्लीचल्ली भइरहेको हुन्छ। चाहे त्यो सेलिब्रिटिजहरूको रिलेसनसिप स्टोरिज हो या ट्राभल स्टोरिज, केही न केही कुराले इन्टरटेनमेन्ट इन्डस्ट्रीको बजार तातेकै हुन्छ। फ्यासनको कुरामा पनि धेरै नै कन्ट्रोभर्सी भइरहेको हुन्छ। भर्खरै मात्रै प्रियङ्का कार्कीको क्यान फिल्म फेस्टिभलको ड्रेसको पनि निकै नै कन्ट्रोभर्सी भयो। त्यस्तै केही समय अघि मात्र अभिनेत्री वर्षा शिवाकोटीले अचम्मकै ड्रेस लगाएकी थिइन्, त्यसको पनि कन्ट्रोभर्सी क्रिएट भएको थियो। यी कन्ट्रोभर्सीहरू सेलाउन नपाउँदै अहिले अर्की चर्चित नायिका कन्ट्रोभर्सीको शिकार हुन पुगेकी छिन् र ती नायिका हुन् वर्षा रावत। केही समय अघि मात्र सन्जोग कोइरालासँग विवाह बन्धनमा बाँधिएकी वर्षाको युरोप हनिमुनको चर्चा पनि धेरै नै भयो। हनिमुन टुर सकेर हालै नेपाल फर्किन्। नेपाल फर्किने बित्तिकै वर्षाको फिल्म जात्रै जात्रा रिलिज भएको छ। यो फिल्मले राम्रै रेस्पोन्स पाइरहेको छ र यो फिल्मको प्रिमियर गर्न हाल वर्षा अस्ट्रेलियामा छिन्। जात्रै जात्राको अस्ट्रेलिया प्रिमियरले अहिले चर्चा भने पाइरहेको छ। यसको कारण भने हो वर्षाले लगाएको ड्रेस। वर्षाले अस्ट्रेलियामा लगाएको ड्रेसको धेरै नै कन्ट्रोभर्सी भयो। डिजाइनर सुनिताको डिजाइनमा वर्षाले लगाएको व्हाइट कलरमा ब्ल्याक स्पोटेड ड्रेसको माथिल्लो भाग अलि धेरै नै ओपन थियो। वर्षाको इमेज अलि स्विट इनोसेन्ट खालको छ र वर्षाले एक्कासी त्यस्तो ड्रेस लगाउँदा फ्यान्सहरू अलि सक्ड र डिसपोइन्ट भने भए र वर्षा ट्रोलको शिकार भने हुन पुगिन्। यस विषयमा वर्षाले खासै केही बोलेकी त छैनन्, तर उनका आफन्तहरू वर्षाको सपोर्टमा खुलेर बोलिरहेका छन्। वर्षाका श्रीमान सन्जोग कोइरालाले त तिम्रो कठिन समयमा अझ माया गर्नेछु भन्दै फेसबुकमा स्टेटस लेखे। यसका अलावा अभिनेता विपिन कार्की, निर्देशक प्रदीप भट्टराई, अभिनेत्री प्रियङ्का कार्की, नम्रता श्रेष्ठ लगायतका सेलिब्रिटिजहरूले वर्षालाई साथ दिएका छन्। वर्षाको मात्र नभएर अरू कलाकारहरूको पनि यस्तो कन्ट्रोभर्सी आइरहेको हुन्छ। फ्यासन भनेर अङ्ग प्रदर्शन गर्नु कतिको सही हो त?